हर सपना बिलाइ जालान् तिमी कुलतमा फस्यौ भने, तिम्रा हर सपना बिलाइ जालान् तिमी कुलतमा फस्यौ भने, बाबा आमा मात्र होइन, बाबा आमा मात्र होइन, तिम्रो बहिनी पनि रोली आफ्नै छायासँग तर्सिएर भागी हिँड्नु पर्ला भोलि।
दाजु भाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू, वास्तवमा हामी 155 हप्तामा पुगिसक्दाखेरि धरान उपमहानगरपालिकामा लागु पदार्थ दुर्व्यसन
सङ्गठनमा आबद्ध भइसक्नु भएको छ।
भर्खरै आइसक्नु भएछ, गाडीबाट उत्रिनु मात्रै भएको छ।
हामी पनि सबै
यहाँनिर हुनुहुन्छ, गाडीबाट उत्रेर भर्खरै आइपुग्नु भएको छ।
2 करोड जनता बसेको एउटा धरानवासीले पनि एउटा श्रमलाई विश्वास गरेर, एउटा पाखुरामा विश्वास गरेर हामीले सधैँभरि धेरै पर्नेछ।
यहाँनिर हामी देख्न सक्छौँ मेयर साहब यहाँनिर हुनुहुन्छ भनेपछि दर्शक महानुभावहरू हामी देख्न सक्छौँ यो 155औँ हप्ताको दिनमा मेयर साहब भर्खरै आइसक्नु भएछ, गाडीबाट उत्रिनु मात्रै भएको छ।
हामी सबैमा सचेत बनौँ। एउटा इलामवासीले पनि एउटा हर्क साम्पाङ रिभोल्युसन भन्ने सङ्गठनमा आबद्ध भइसक्नु भएको छ। हामी पनि सबै
यहाँनिर हुनुहुन्छ, गाडीबाट उत्रेर भर्खरै आइपुग्नु भएको छ।
2 करोड जनता बसेको एउटा धरानवासीले पनि एउटा श्रमलाई विश्वास गरेर, एउटा पाखुरामा विश्वास गरेर हामीले सधैँभरि श्रम र पाखुरामा विश्वास लिनुपर्छ।
यहाँनिर हामी देख्न सक्छौँ मेयर साहब यहाँनिर हुनुहुन्छ भनेपछि
र हाम्रो नगरपिता आइसक्नु भएको छ, उहाँलाई जोरदार ताली बजाएर स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम सुचारू हुन गइरहेको छ। हाम्रो श्रमको
संयोजक श्री हाम्रो तर्सिएर भागी हिँड्नु पर्ला भोलि, दुःख पीर केही भए आजै भन मन खोली। आफ्नै छायासँग तर्सिएर भागी हिँड्नु पर्ला भोलि, दुःख पीर केही भए आजै भन मन खोली। तिम्रा हर सपना बिलाई जालान् तिमी कुलतमा फस्यौ भने, तिम्रा हर सपना बिलाई जालान् तिमी कुलतमा फस्यौ भने, बाबा आमा मात्र होइन, बाबा आमा मात्र होइन, तिम्रो बहिनी पनि रोली आफ्नै छायासँग तर्सिएर भागी हिँड्नु पर्ला भोलि, दुःख पीर केही भए आजै भन मन खोली। विवश र लाचार बनी बाँच्नुसँग जिन्दगीको कुनै अर्थ हुन्न, विवश र लाचार बनी बाँच्नुसँग जिन्दगीको कुनै अर्थ हुन्न। बरु आजै टाढा राख गाँजा चरेस बोटीहरूको झोली, आफ्नै छायासँग तर्सिएर भागी हिँड्नु पर्ला भोलि, दुःख पीर केही भए आजै भन मन खोली। हजारौं मान्छेहरूको भिडमा पनि एक्लिनु पर्दा धिक्कार र श्रापको सुन्नु पर्ला बोली। हजारौं मान्छेहरूको भिडमा पनि एक
यो
हजारौं मान्छेहरूको भिडमा पनि एक्लिनु पर्दा धिक्कार र श्रापको सुन्नु पर्ला बोली, आफ्नै छायासँग तर्सिएर भागी हिँड्नु पर्ला भोलि, दुःख पीर केही भए आजै भन मन खोली। समयले पर्खाउँदैन, समयले पर्खाउँदैन, बगेको खोला फर्कँदैन, समयले पर्खाउँदैन, बगेको खोला फर्कँदैन, आजै भर्न थाल खुसीहरूको सोली, आफ्नै छायासँग तर्सिएर भागी हिँड्नु पर्ला भोलि, दुःख पीर केही भए आजै भन मन खोली। धन्यवाद। जय धरान। अनि आज बन्नुभएको नयाँ कार्य समिति, स्वतन्त्र दिदी बहिनीको नयाँ कार्य समितिलाई धेरै धेरै शुभकामना तथा बधाई र पुरानो कार्य समितिलाई पनि सफल कार्य पुरा गर्नुभएकोमा उहाँहरूलाई पनि हार्दिक बधाई।
स्वागत छ प्रकाश। हामी देख्न सक्छौँ 156औँ लागु औषध दुर्व्यसन कार्यक्रममा स्वतन्त्र दिदीबहिनीहरू, त्यसै गरी यही भानुचोकमा आएर आसपासमा बसिराख्नु भएको दिदीबहिनीहरू।
सचेतना अभियान अन्तर्गत 155 हप्तामा हामी आइपुगेका छौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धरानवासी दाजु भाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू, वास्तवमा हामी 155 हप्तामा पुगिसक्दाखेरि धरान उपमहानगरपालिकामा लागु पदार्थ दुर्व्यसनको गतिविधिहरू क्रमिक रूपमा सकारात्मक सोचको आधारमा सञ्चालन भइराखेको मैले अनुभूति गरेको छु। जस अन्तर्गत प्रहरीहरूको सक्रियता, युवाहरूको सक्रियता, स्वतन्त्र नागरिक समाजको सक्रियता, धरान उपमहानगरपालिकाको चासो लगायतको गतिविधिहरू सञ्चालन भइराखेको अवस्था छ। यसले पक्कै पनि धरान उपमहानगरपालिकाको समृद्धिको लागि, यहाँको नागरिकहरूको समृद्धिको लागि यो निकै महत्त्वपूर्ण एउटा अभियान हो। खानेपानीको समस्यापछि मेयर साहबको दोस्रो प्राथमिकतामा परेको यो अभियान वास्तवमा 155 हप्ता भनेको चान्चुने हप्ता होइन, कतिौँ हप्ता हो, यो धेरै भइसकेको छ। र सयौँ हप्ताको बेला हामीले बृहत र्यालीसहित एउटा अभियान चलाएका थियौँ। अब पक्कै पनि यो 200 हप्ता पनि केही समयपछि आउनेछ र फेरि केही एउटा सन्देश दिनेछ। वास्तवमा धरान उपमहानगरपालिकालाई विश्व स्वास्थ्य सङ्गठन अन्तर्गत हामीले एउटा स्वास्थ्य सहर अथवा हेल्दी सिटीको रूपमा हामीले अहिले आबद्धता गराइसकेको अवस्था छ। यहाँलाई जानकारी भएकै होला, हामीले केही महिना अगाडि WHOले धरान जस्तो सहरलाई विश्व स्वास्थ्य सङ्गठनको साउथ इस्ट एसियन रिजनको 11वटा देशहरूमध्येमा सीमित सहरहरूमध्येमा एउटा धरान पनि एउटा पर्छ र जस अन्तर्गत विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन हुन्छन्। रोड ट्राफिक एक्सिडेन्टको सङ्ख्याहरू घट्नुपर्छ, त्यो सङ्ख्या पनि हेल्दी सिटीको एउटा सूचकमा पर्दो रहेछ। सबै नागरिकले खोप सेवाहरू प्राप्त गरेको हुनुपर्छ। विभिन्न किसिमका अभियानहरू चल्छ, त्यो अभियानमा सबैजनाको सरिक हुनुपर्छ भन्ने कुरा छ, जुन कुरा यो लागु पदार्थ दुर्व्यसनसँग सम्बन्धित छ र यो कार्यक्रमले पक्कै पनि त्यो हेल्दी सिटी नेटवर्कको आबद्धतालाई मद्दत गर्छ भन्ने हाम्रो बुझाइरहेको छ। र हामी कतिपय अभियानहरू सञ्चालन गर्छौँ, त्यसमा कतिपय अभियानमा मतलब नागरिकहरू सहभागिता नदेखेको पनि पाइएको छ। यसको एउटा मुख्य कारण के हो भने हामी कतै लागु पदार्थतिर धेरै ध्यान दिएका त छैनौँ भन्ने कुरा पनि यसले हामीलाई लागेको छ। र अहिलेको युवाहरू वास्तवमा भविष्यका कर्णधार हुन्, होइन? हाम्रो मेयर साहबले अभियान चलाइराख्नु भएको छ, सबैजनाले साथ दिनुपर्छ भन्ने कुरा हो। र अहिलेको हाम्रो अभियानहरूमा हामीले विद्यालय केन्द्रित अभियान पनि राखेका छौँ र धरान उपमहानगरपालिका अन्तर्गतको बजेटबाट जुन यो त बिना बजेटकै कार्यक्रम भयो सचेतना अभियान, अर्को एउटा जुन बजेट मार्फत गर्नेछ त्यो पनि विद्यालयहरू केन्द्रित, समुदायमा केन्द्रित अभियानहरू पनि सञ्चालन हामी गर्ने तयारी पनि गरिरहेका छौँ र कतिपय अभियान सञ्चालन भइरहेको अवस्था पनि छ। र कतिपय सङ्घ संस्थाहरूले पनि धरान उपमहानगरपालिकासँग समन्वय गरेर लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानमा भाग लिइराख्नु भएको छ। हुन त कतिपय संस्थाहरूले धरान उपमहानगरपालिकासँग समन्वय नगरेर छुट्टै भर्टिकल रूपमा पनि कार्यक्रम सञ्चालन भइराखेको अवस्था छ। ती सम्पूर्ण सङ्घ संस्थाहरूलाई धरान उपमहानगरपालिका अन्तर्गत यो हाम्रो जुन यो अहिलेको जुन 155 हप्ताको अभियान जस्तो यो महान अभियानमा सम्पूर्ण सङ्घ संस्थाहरूलाई समेत यस अभियानमा सरिक भएर इन्टिग्रेटेड रूपमा, एकीकृत रूपमा एकैसाथ हिँड्नको लागि पनि म यहाँलाई सम्पूर्ण सङ्घ संस्थाहरूमा अनुरोध गर्न चाहन्छु। किनभने छुट्टै छुट्टै हिँड्दाखेरि कसले के गर्ने कसरी गर्ने थोरै हुन्छ र सन्देश त्यति राम्रो जान्छ। सबैजना एकबद्ध गोलबद्ध रूपमा गयौँ भने पक्कै पनि हामी धरानलाई समृद्ध धरान बनाउन सक्छौँ र लागु पदार्थ दुर्व्यसन मुक्त हामी सहर बनाउँछौँ, जुन विश्व स्वास्थ्य सङ्गठनले परिकल्पना गरेको एउटा सूचकको रूपमा पनि रहेको छ। यसको कारणले लागु पदार्थसँग सम्बन्धित मद्यपान, धुम्रपान समेत पनि पर्ने भएको कारणले यो अभियान पक्कै पनि एकदम सकारात्मक अभियान हो। यो अभियानमा तपाईँ हामी मात्रै होइन, सम्पूर्ण आम नागरिकहरू, सचेत नागरिकहरू एक भएर लाग्नुपर्छ र यसको विरुद्धमा हामी सधैँ लागिराख्नुपर्छ। यो समस्या विकराल रूपमा रहेको छ। पहिला पहिला त धेरै उग्र रूपमा थियो, सुनिन्थ्यो। म त यहाँ आएको त 5 वर्ष 5.5 वर्ष मात्रै भयो धरान आएको सर्वा भएर। त्योभन्दा अगाडि म अन्यत्र जिल्लाहरूमा हुँदाखेरि सुनिन्थ्यो धरानको प्रत्येक गल्ली गल्लीमा एकदम यो लागु पदार्थ दुर्व्यसनको बिगबिगी हुन्छ, दिउँसै मान्छेहरूको लुटपाट हुन्छ, डर हुन्छ, त्रास हुन्छ, कसरी बस्ने भन्ने सुनिन्थ्यो। तर अहिले यो 4-5 वर्षको अवधिमा मैले धेरै परिवर्तन पनि पाएको छु र यसले पक्कै पनि केही वर्षमा यो अभियानले निरन्तरता पाउँदै गर्दाखेरि यो लागु पदार्थको दुर्व्यसनको कमी हुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो स्वास्थ्य महाशाखाको अजित कुमार ठाकुर हुनुहुन्छ, उहाँ प्रत्येक अभियानमा सरिक भइराख्नुहुन्छ। म स्वास्थ्य महाशाखा तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई, महिला स्वास्थ्य स्वयंसेवकका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू 141 जनाको सङ्ख्या हुनुहुन्छ, उहाँहरूलाई पनि म आफ्नो टोल टोलमा आफ्नो छरछिमेकमा गएर लागु पदार्थ विरुद्धको सचेतना अभियानमा सहभागी हुन त गरिराख्नु भएको छ, अझै गर्नको लागि म उहाँहरूलाई आह्वान गर्न चाहन्छु। र धरान उपमहानगरपालिकामा हुने यस्ता किसिमका गतिविधिहरूमा हामी आगामी बजेटमा यस्ता किसिमका क्रियाकलापहरूलाई हामीले एकीकृत रूपमा अन्य सङ्घ संस्थाहरूसँग समेत समन्वय गरेर वृहत रूपमा अगाडि बढाउने कुरामा र यहाँको बजेटलाई सही किसिमले सदुपयोग होस् र लागु पदार्थ दुर्व्यसनको क्षेत्रमा पनि केही गर्न सकौँ आगामी दिनमा भन्ने हिसाबले यसपालिको बजेटमा पनि प्राथमिकतामा राख्ने कुरा पनि मैले महसुस गरेको छु। र मेयर साहब हुनुहुन्छ, उहाँसँग समन्वय गरेर केही छुट्टै किसिमले यो अभियानदेखि बाहेक अन्य कसरी जान सकिन्छ भन्ने कुरा पनि यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र धरान उपमहानगरपालिका हेल्दी सिटीको रूपमा यहाँहरूलाई अवगत छँदैछ, मतलब यो विकास भइराखेको छ। यसमा धेरै क्रियाकलापहरू हामीले गर्नु छ, हामीले ठुलो लगानी पनि गर्नुपर्छ र त्योभन्दा दसौँ गुणा लगानी विश्व स्वास्थ्य सङ्गठनले पनि गर्ने कुरा पनि प्रतिबद्धता आएको छ। र विश्व स्वास्थ्य सङ्गठनले WHOले धरानमा अब करोडौँ बजेट पनि आउँदो आर्थिक वर्षमा ल्याउने कुरा पनि तयारी भइराखेको छ। त्यो चाहिँ जुनसुकै क्षेत्रमा हुन्छ। हेल्दी सिटीको सूचकहरू जुन छ, यो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानहरू, रोड ट्राफिक एक्सिडेन्टहरू कम गर्ने कुराहरू, मतलब धरानमा हुने आत्महत्या रोकथामका गतिविधिका कुराहरू, अनि विभिन्न किसिमका चिल्ड्रेन पार्कहरूको कुराहरू, ज्येष्ठ नागरिकको पार्कहरूको कुरा, महिला दिदीबहिनीहरूको कुराहरूमा हरेक असमानताको विरुद्धमा जुन सबै समाजलाई एकबद्ध लगेर जाने कुरामा समृद्ध धरान बनाउनको लागि WHO को मापदण्डमा धरानलाई विश्व मानचित्रमा देख्नको लागि जुन गतिविधिहरू गर्नुपर्ने हुन्छ सूचकहरू, त्यो गतिविधिमा पनि विश्व स्वास्थ्य सङ्गठनले आगामी दिनमा सहयोग गर्ने प्रतिबद्धताहरू जाहेर भइराखेको छ। यसमा पनि स्वास्थ्य महाशाखाले समन्वयकारी भूमिका निर्वाह गरिरहेको कुरा पनि यहाँलाई जानकारी गराउँदै र यस लागु पदार्थ विरुद्धको अभियानमा म व्यक्तिगत रूपमा मात्र होइन, म स्वास्थ्य महाशाखाको तर्फबाट र सम्पूर्ण धरान उपमहानगरपालिकाको स्वास्थ्य कर्मीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू अनि ठुलो सङ्ख्यामा स्वास्थ्य क्षेत्रको जनशक्ति यहाँ धरानमा रहेको छ र सम्पूर्णलाई परिचालन गरेर आगामी आर्थिक वर्षमा अझ बृहत रूपमा टोल टोलमा, समुदायमा, घर घरसम्म पुग्नको लागि, सन्देश दिनको लागि हामी कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
सुनिन्छ है? ल ल, धन्यवाद छ। यतातिर उभिने त्यो भाइ बहिनीहरू पनि यता आउनु, उ त्यो रेलिङमा बस्नेहरू यता आऊ, यता आउनु नि, ए उता बस्नु आउनु नि, यहाँ ए पर बस्नु, यता आउनु, यता आउनु, यता सेल्फी पनि खिच्नुपर्छ एउटा, आउनु नि यता। ए बहिनी नेपाली बुझिँदैन, कम कम भाइ तपाईँ पनि आउनु, यता आउनु। कस्तो पर बिरानो मारेर बसिया। ल यता आउनु, यहाँ आउनु, यता आउनु, यता यता आउनु, यता आउनु, यता ऊ त्यहाँ अगाडि बस्नु, आउनु न यता, ऊ त्यहाँ अगाडि बस्नु, आउनु त, आउनु नि, ल आउनु यता, यता बस्नु, यता आउनु नि अगाडि, यता ऊ त्यहाँ अगाडि जानु नि भनेको। फेरि म त इङ्ग्लिसमा भन्छु अहिले, ऊ त्यहाँ जानु, अगाडि जानु न, कति लजाइराखेको, आउनु त तपाईँ जानु नि हो पर अगाडि, ऊ त्यहाँ जानु मेन हिरो नै तपाईँ हो भन्छु। हो त्यहाँ, ल तपाईँहरूले यहीँबाट सुनिन्छ? ल हो, ल ल ल, के हो साह्रो कोही कोही गर्छ त्यो मार्नु न, त्यो मार्नु न, मार्नु। ल सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार छ, स्वागत छ। आज हाम्रो सुधार 12 2082 साल ज्येष्ठ महिनाको 2 गते भानुचोकमा आज लागु औषध विरुद्ध कराएको कराकै कराएको कराकै, अघि पनि त्यहाँ माथि स्टेजबाट कराउनु भयो होला, मलाई पनि निम्तो थियो, भ्याइन, यत्तिकै बिजी भएर कराउनु भ्याइन, यहाँ कराउँदैछु। जे होस् सुन्दै हुनुहुन्छ नि? अलिक हाँस्नु पनि पर्छ क्या, हाँस्नै हुन्न रहेछ हाम्रो दाइहरू, अलिक हाँस्नुपर्छ सुरुमा। ल हाँसेर यहाँहरू सम्पूर्णलाई स्वागत छ। सुनिन्छ? सुनिँदैन भने सोली माइक ल्याउनुपर्छ।
त्यो मेरो चुनावको बेला कता छ, त्यो लिएर आउनुपर्छ। ल धन्यवाद सबैजनालाई, दिदीबहिनी दाजुभाइ सबैजना पत्रकारहरू होइन, सबैजनालाई धन्यवाद। हामीले 2 मिनट जति अब 2 मिनट जति ध्यान दिउँ है, 2 मिनट मात्रै बोल्छु, ठ्याक्कै घडी हेर्दा पनि हुन्छ। अब लागु औषध दुर्व्यसन विरुद्ध हामी, ए भान्जाहरू, यता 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 भित्र, यहाँ भित्र भित्र भित्र, यहाँ भित्र भित्र, यहाँ अहिले गीत गाएर नाच्नु पर्छ, यता भित्र, यहाँ भित्र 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 हो, त्यहाँ भित्र भित्र दिनु थियो दिदी बहिनीहरू भान्जाहरूलाई दिनु थियो। है टेरी हावामा हामी मात्रै यहाँ कराइरहेर हुन्छ? अरे खोइ अनि कुरा बुझेको हो। त्यसरी म त यहाँ चाहिँ बसहरू पनि रोक्नु कि जस्तो लाग्दैछ, तर जाम हुन्छ भनेर। सुन्नु, म यहाँ अब दुईटा कुरा राख्छु, 2 मिनटमा सिद्ध्याउँछु। लागु औषध दुर्व्यसन धरानको मात्रै नभएर नेपालकै समस्या, विश्वकै समस्याको रूपमा रहेको एउटा सामाजिक विकृति। यो विकृति विरुद्ध हामी कराइराखेका छौँ। म चुनाव जितेदेखि आजसम्म प्रत्येक शुक्रबार सुधारबार भन्दै चोक चोकमा कराउँदै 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 हामी घुम्दैछौँ र आज घुम्दै घुम्दै फेरि भानुचोकमा थुप्रै हप्ता भयो यहाँ आएको पनि हामी आइपुगेका छौँ। लागु औषध सेवन गर्नु हुँदैन है, सिधा कुरा बुझ्ने कुरा। लागु औषध भनेको चाहिँ के हो भन्दाखेरि जुन औषधि खाँदा, जुन पदार्थ मादक पदार्थ खाँदा प्रहरीले पक्रिन्छ नि, कानुनले नखा भनेको चिज, नबेच भनेको चिज चाहिँ लागु औषध हो भनेर बुझ्नु, सोझो तरिकाले बुझ्दा। त्यसको परिभाषा लामो हुनसक्छ तर बुझ्ने तरिका चाहिँ त्यो होइन। लागु औषध सेवन गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ स्वास्थ्य बिग्रिन्छ होइन, दुर्घटनामा परेर अकालमा मर्न सकिन्छ, इज्जत बर्बाद हुन्छ, आफ्नो प्रतिष्ठामा आँच आउँछ, धेरै बेफाइदाहरू छन्। लागु औषधका कारणले गर्दाखेरि अपराधिक गतिविधि पनि भइराखेको हुन्छ। धरानमा कहीँ कतै झगडा भयो है भन्ने सुन्यो भने त्यसलाई सूक्ष्म अध्ययन गर्यो भने लागु औषध सेवन गरेको भेटिन्छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो सामाजिक होइन अशान्तिको कारण पनि लागु औषध रहेछ भनेर हामी सबैले बुझेपछि अब यसको विरुद्धमा हामी सबैजना कराउने बेला भयो होइन। म एक्लै कराएर हुनेवाला छैन। त्यसले गर्दाखेरि तपाईँ हामी अब भेला जम्मा हुनुपर्ने। लागु औषध सेवन गर्दाखेरि धेरै बेफाइदाहरू छ। लागु औषध सेवन नगरौँ भन्दै कराउँदै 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 हामी आइराखेका छौँ। अब अझै कराउनुपर्छ, म मात्रै कराएर भएन, तपाईँहरू कराउनुपर्छ है। चोक चोकमा गएर, टोल टोलमा गएर लागु औषध सेवन गर्नु हुँदैन है भनेर कराउनुपर्छ, पुरा गर्नुपर्छ। र यसरी चाहिँ नि यो के अरे पर्चाहरू बोकेर पनि यसरी उभिनुपर्छ। हामीले यसरी पर्चा बोकेर यसो उभियौँ भने मात्रै पनि लागु औषध सेवन गर्दिन भन्ने एउटा चाहिँ नि होइन सानो एउटा प्रतिज्ञा हामीले व्यक्त गर्न पुग्छौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, लागु औषध सेवन विरुद्ध, लागु औषध दुर्व्यसन विरुद्ध अब तपाईँ हामी सबैजना लाग्नुपर्छ। स्कुल लेभलमा हामीले यो कार्यक्रमलाई पुऱ्याएका छौँ। प्रत्येक आइतबारलाई श्रम शिक्षा बार भन्छु, त्यो दिन पनि म तपाईँको चाहिँ स्कुल्समा गएर भनिराखेको हुन्छु विद्यार्थीहरूलाई। अब हामी अभिभावकहरूले पनि बुझ्नु जरुरी छ है, अभिभावकहरूले पनि बुझ्नु जरुरी छ। यो मादक पदार्थदेखि अलिकति हामी टाढो रहनुपर्छ। हामी आफै मातेर हिँडेपछि हाम्रो छोराछोरीले पनि मातेर नै हिँड्छन्। त्यसले गर्दाखेरि हामी अभिभावकहरूले पनि अब मादक पदार्थ बिस्तारै छोड्दै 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 टाढो हुँदै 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 जानुपर्छ। अब चटक्कै छोड्नु के अरे छोड्नु भन्यो भने फेरि बङलङ्गै लड्छ होला होइन। बिहान उठेर ए हुन्छ नि त हाम्रो कता कता कति कता हात होइन, त्यो चाहिँ खाने बानी भएर। दाजु तपाईँको हुन्छ नढाँटी भन्नु हुन्छ? ए ल ल ल, ए केही छैन केही छैन, खानु हुन्न रहेछ। एकै दिनमा सुधार आउन सक्दैन, तर बिस्तारै सुधारको बाटोमा हामी लाग्नुपर्छ, त्यो भन्न म चाहन्छु। र हामी लागु औषध दुर्व्यसन विरुद्ध कराउँदै आएको आज 155 हप्ता भयो। 155 गुणा 7 गर्दा कति दिन पहिलादेखि हामी कराइराखेको रहेछौँ भन्ने कुरा हिसाब निस्किहाल्छ। सबैजना धन्यवाद दिन चाहन्छु दिदीबहिनी दाजुभाइहरू, जो जति बिहान के अरे सुरुदेखि नै यो अभियानमा सक्रिय रूपमा हुनुहुन्छ। र आज मैले यता आउनु न आउनु भनेर चाहिँ नि बोलाएको मान्छेहरू ए त्यहाँ पर्ख है भान्जा भनेर भान्जाहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु है। हामीले लागु औषध सेवन गर्दैनौँ, हाम्रो साथीहरूलाई पनि गर भन्दैनौँ, गर्दैछ भने छोड भन्छौँ, होइन कि भन्दैनौँ? भन्छौँ। त्यो चिज हो। लागु औषध बेचेर पैसा कमाउनु खोज्ने मान्छेहरूले पनि होइन कुरा सुनिहाल्नु मिडिया मार्फत। अब यहाँ उभिनेहरूमा त त्यस्तो हुनुहुन्न मलाई थाहा छ, तर कोही त छ पक्कै पनि लागु औषध बेचेर यसो अलिकति भात खाउँ कि भन्नेहरू। तपाईँहरूलाई पनि प्रहरीले पक्रिन्छ, एक न एक दिन पक्रिन्छ। धरान उपमहानगरपालिकामा अत्यन्तै कडा नियम छ यो विषयमा, त्यसले गर्दा नै होला यता प्रहरी पनि हुनुहुन्छ होइन, साथीहरूले काम गरिराख्नु भएको छ। अरू ठाउँमा पक्राउ पर्दैन, धरान आइपुग्ने बित्तिकै गाँजा किन पक्राउ पर्छ थाहा छ? धरानमा प्रहरीले पनि ड्युटी गरेको छ क्या, ताली बजाउनु पर्छ क्या हो? अरूतिर पनि यसरी नै ड्युटी गरेर त्यो धरानै आइपुग्दैन थियो होइन, माथि धनकुटामै पक्रिन्थ्यो, हिलेमै पक्रिन्थ्यो, उता चाहिँ के अरे ड्युटी गर्दैनन् कि क्या हो? शिवधारामा पक्राउ परेको परेको होइन। अरू ठाउँमा के छ म भन्दिनँ, जेसुकै होस् है। धरान उपमहानगरपालिकाको प्रमुख हो, धरानको मात्रै कुरा गर्नुपर्दा धरानमा चाहिँ प्रहरीले काम गरेको छ है, धरानमा प्रहरीले काम गरेको छ। इलाका प्रहरी कार्यालय है लगायत तपाईँको चाहिँ सशस्त्र प्रहरी, धरानको चाहिँ माथिको बेस सबैले राम्रो काम गर्नु भएको छ। त्यही भएको कारणले लागु औषध चाहिँ बरामद भएकै छ। कहिले औषधि पसलबाट हुन्छ, कहिले नाकारो हुन्छ, 300 केजी के अरे गाँजा ल्याउँदै गरेको थियो, त्यो गाडी छोडेर ड्राइभर कुलेला ठोक्यो है भन्ने खबरहरू सुन्नमा आइरहन्छ। भन्नुको मतलब चाहिँ नि होइन, लागु औषध विरुद्ध search and arrest, search and destroy को कार्यक्रम धरानमा अत्यन्तै धेरै भइराखेको छ। यो हुनुको कारण चाहिँ नगर प्रमुख आफै लागु औषध विरुद्ध यसरी माइक लिएर कुदेको 155 हप्ता भएर पनि होला होइन। त्यो त आफ्नो अभिभावक अनुसार हुन्छ नि त, आमा बाउ अनुसार केटाकेटी हुन्छ भने जस्तो नगर प्रमुख यो खालको छ। अनि प्रहरीले के अरे तपाईँको छैन आराम गरेर हुन्छ, सुख पाउँछ त प्रहरीले? रातैभरि कुदिनुपर्छ, रातैभरि पक्रिनुपर्छ। मैले यो किन भन्दैछु भने लागु औषध बेचेर, गाँजा तस्करी गरेर, गाँजा गोटीको व्यापार गरेर घर बनाउँछु भन्ने सपना कसैले देखिराखेको छ भने त्यो भनेको भ्रम मात्रै हो। तपाईँलाई भरे बेलुकै पक्रिन सक्छ प्रहरीले, भोलि नै पक्रिन सक्छ, पर्सि नै पक्रिन सक्छ, होइन भने तपाईँलाई एक न एक दिन पक्रि नै हाल्छ। पक्रेपछि मुद्दा चलान हुन्छ है, अनि रुँदै बस्नुपर्छ तल जेलमा गएर। त्यसो भएको कारणले त्यो खालको सोच विचार कसैले राख्नु भएको छ भने त्यो सोच विचार तुरुन्त छोडेर तुरुन्तको तुरुन्त तपाईँ सप्रिनुपर्छ, राइट लाइनमा आइहाल्ने हो। म त्यो पनि भन्न चाहन्छु। अब हाम्रा भाइ भतिजाहरू, सानसाना छैन नानीहरू है, सङ्गतको कारणले बिग्रिराखेको छ। त्यसले गर्दाखेरि आमा बाउले पनि आफ्नो छोराछोरीको सङ्गत के कस्तो छ है, के कस्ता साथीभाइ बनाएर हिँडिराखेको छ भन्ने बारेमा निगरानी राख्नुपर्ने बेला आएको छ। सबै मिलेर हेरौँ होइन, हाम्रो छोराछोरीले के गर्दैछ कसो गर्दैछ भन्ने बारेमा सबैजना मिलेर हामीले चाहिँ नि होइन नगर के अरे चाहिँ पालिका है, नगर प्रहरी, इलाका प्रहरी, सशस्त्र प्रहरी, हामी जस्ता सामाजिक अभियानमा सक्रिय अभियन्ताहरू, विभिन्न खालका सङ्घ संस्थाहरू, विद्यालयहरू, पत्रकार सबै मिलेर चाहिँ नि यो विसङ्गतिको विरुद्धमा हामीले एक भएर अभियान सञ्चालन गर्नुपर्छ र सबैले सुधारको बाटोमा आफूलाई उभ्याउनुपर्छ। म त्यो भन्न चाहन्छु। सबै मिलेर हामीले त्यो गर्यौँ भने भोलि लागु औषध दुर्व्यसन भन्ने धरानमा रहँदैन। धरानमा त्यो समस्या समाधान हुने बित्तिकै धेरै कुराहरू समस्याको रूपमा जुन उत्पन्न भएका छन् ती समस्याहरू समाधान हुनेछन्। किनभने लागु औषध चाहिँ यस्तै एउटा जरा छ, जुन जराको कारणले गर्दाखेरि युवाहरू बिचमा झगडा भइराखेको छ है, बलात्कार भइराखेको छ, चोरी भइराखेको छ। अब डकैती त त्यस्तो भएको छैन, विगतमा हुने पनि गर्थ्यो, त्यो भइराखेको छ। र छिटपुट जति पनि चाहिँ तपाईँको आपराधिक गतिविधिहरू हामी सुन्छौँ, ती सबै कुराको जरा चाहिँ लागु औषध भएको कारणले गर्दाखेरि लागु औषध सेवन नगरौँ, कसैले सेवन नगराऔँ, लागु औषध बेचबिखन नगरौँ, नगराऔँ होइन। कुनै त्यो खालको शङ्कास्पद गतिविधि हुन्छ भने है, राति 2 बजीतिर 1 बजीतिर त्यस्तो चाहिँ नि भनौँ न व्यक्तिहरू, त्यस्ता खालको केटाहरू केटीहरू कुदिदिएको छ भने तपाईँहरूले होइन जनप्रतिनिधि, वडा प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय मध्ये कुन चाहिँलाई चाहिँ तपाईँले होइन भन्न सजिलो हुन्छ, रिपोर्ट गर्नुहोला। नडराइकन रिपोर्ट गर्नुपर्छ। सुधार ल्याउनका लागि साहस चाहिन्छ। तपाईँसँग साहस छैन भने सुधार हुँदैन है। विकृति र अराजकताले जरा गाडी नै रहन्छ। त्यसले गर्दाखेरि त्यति साहस गर्नुहोस्, म त्यो पनि भन्न चाहन्छु। अब धेरै खालका कुराहरू छन्, ती कुराहरू हामीले चाहिँ नि होइन बिस्तारै बिस्तारै सुधार गर्दै जानुपर्नेछ। सरसफाइको कुरा एउटा ठुलो चुनौतीको रूपमा रहेको छ। म सबैजनालाई भन्न चाहन्छु, यो भानुचोक सफा राख्ने जिम्मा नगर प्रमुखको मात्रै, नगरपालिकाको मात्रै होइन है, हामी सबैको हो। यहाँ यात्रा गर्ने यात्रु, यहाँ व्यवसाय गर्ने व्यवसायी सबैले सकारात्मक भूमिका खेल्नुपर्छ। यहाँ अहिले भर्खर चियाको कप बोकेर यता जाँदै थियो, अब त्यो चिया नबेच्नु भनेर मैले फेरि प्याज चाहिँ पक्रिहाल्नु पनि मलाई चाहिँ मन लाग्दैन त्यस्तो होइन। सबै मान्छेलाई भोक लाग्छ, भात खानुपर्छ जस्तो मलाई लाग्छ कि होइन पो, कि मैले खाँदा पुगिहाल्छ? तपाईँहरूले पनि भात खानुपर्छ। भात खानुको लागि केही व्यवसाय पेसा गर्नुपर्छ, तर त्यो पेसा र व्यवसाय गर्दाखेरि फोहोर गर्नुपर्छ भने मैले होइन, फोहोर नगर्नुहोस्। बेलुकी आउँदाखेरि जथाभावी यता फोहोर फालेकोहरू पनि देखिन्छ। म सबैलाई भन्न चाहन्छु त्यसो नगर्नुहोस्, तपाईँहरूलाई फाइन तिराउँदैछु मैले है। सबैलाई त एकै दिनमा सकिँदैन, तर दुईटा यस्तो एउटा दुईटा छिटपुट छिटपुट फाइनहरू मैले तिराउँदैछु तपाईँहरूलाई। राति फोहोर नफाल्नु बाहिर, एउटा डस्टबिन राख्नुहोस् होइन। करोडौँको व्यापार गर्ने व्यापारीले एउटा नाथे डस्टबिन राख्न सक्दैन, आफ्नो फोहोरलाई चाहिँ एउटा बोरामा पोका बनाएर बाहिर निकाल्न सक्दैन भने सेम अन you भन्नुपर्छ होला इङ्ग्लिसमा। धिक्कार छ भनौँ भने त अब फेरि के बोल्यो भन्ला होइन, सेम अन you चाहिँ भन्दा हुन्छ होला, लाज हुनु पर्यो होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि म सबैलाई सभ्यताको परिचय दिनका लागि अनुरोध गर्न चाहन्छु। सबै मान्छे नैतिक बन्नका लागि, जिम्मेवार बन्नका लागि अनुरोध गर्न चाहन्छु। यो देश त्यसै बन्दैन। यो देश बनाउनका लागि हामी सबैजना राइट वेमा आउनु जरुरी छ, सुधारको बाटोमा आउनु जरुरी छ। म सबैलाई त्यो भन्न चाहन्छु। यहाँनिर अब खच्चाम खच्छ, अब यो बस पार्क तल हाम्रो बाटो लिङ्क बनिसकेपछि, लिङ्क बाटो बनिसकेपछि बस पार्क रेडी भइसक्यो, बस पार्क हाम्रो सर्छ। सरिसकेपछि यहाँ यस्तो भिडभाड हुँदैन। अहिले अब केही समय चाहिँ ट्राफिक प्रहरीलाई पनि अब धेरै वर्ष पहिलादेखि अरू केही समयको लागि अब यहाँनिर शास्ति छ होइन, वडा प्रहरी कार्यालयलाई पनि शास्ति छ है। म सबै तीन चक्के सवारी साधन व्यवसायी साथीहरूलाई पनि भन्न चाहन्छु, ट्राफिकले बनाइदिएको, नगरपालिकाले बनाइदिएको नियम भनेको तपाईँहरूको सुरक्षाको लागि हो, हाम्रो व्यवस्थापनको लागि हो। त्यो कसैलाई दुःख दिनका लागि, कुनै तपाईँको टेम्पो ड्राइभरलाई, कुनै सफारी ड्राइभरलाई, कुनै चार चक्के र छ चक्के ड्राइभरलाई दुःख दिने नियत त्यो खालको चाहिँ नि हाम्रो हुँदै होइन। त्यसो भएको कारणले गर्दाखेरि अब होइन कहीँ कतै यसो सिटीहरू बजाउँछन् भने तपाईँहरूलाई अब कसरी नियमन गर्न त्यहाँनिर तपाईँको चाहिँ यहाँनिर हामीले निर्देशन गरेका छौँ, त्यो अनुसार नियमन होइन भइदिनु होला, व्यवस्थापन भइदिनु होला। यो धरानको सुन्दरता, भानुचोकको सुन्दरता बनाउनका लागि हामी सबैजनाको उत्तिकै जिम्मेवारीपूर्ण भूमिका रहन्छ, म त्यो भन्न चाहन्छु। कसैले ज्यादा भाडा लिएको भन्ने गुनासोहरू पनि बेला बेला आउने गर्छ, त्यो पनि नगरौँ। धरान भन्ने बित्तिकै इमान्दार मान्छेहरूको सहर हो भन्नुपर्छ। धरान भन्ने बित्तिकै हर्क साम्पाङको सहर हो भनेर भन्नु त मिल्दैन, तर हर्क साम्पाङ भनेको चाहिँ साह्रै इमान्दार मान्छे अरे भनेर संसारमा उसको नाम पनि अलिअलि छ रहेछ जस्तो लाग्छ कि छैन पौ दाजु? छ है। यदि त्यस्तो हो भने हर्क साम्पाङको नगरमा सफारी ड्राइभरले ठग्न मिल्छ? हर्क साम्पाङको नगरपालिकामा टेम्पो ड्राइभरले 20 रुपियाँ लिनुपर्ने ठाउँमा 100 रुपियाँ लिएर हुन्छ? त्यसले गर्दाखेरि त्यो इज्जतलाई बरकरार राख्दै सम्पूर्ण नगरवासी, सम्पूर्ण तपाईँको चाहिँ यातायात के अरे व्यवसायीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामीले त्यो इन्टरनेसनल्ली कमाएको के अरे नाम है, धरानले त धेरै राम्रो नाम कमाएको छ नि यतिखेर, त्यो चाहिँ कुनै एउटा सवारी साधन व्यवसाय सञ्चालकको कारणले नगुमोस्। मलाई त धरानमा ठग्यो भन्यो भने त ला कहाँ ठग्यो, हर्क साम्पाङको त्यो होइन, त्यो खुब कुरा गर्छ उसले, सुधारको कुरा गर्छ, त्यसको सहरमा त ठग्यो पो टेम्पो ड्राइभरले भन्दा राम्रो जान्छ हाम्रो म्यासेज? जाँदैन। जान्छ त? जाँदैन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु कोहीले कसैलाई नठग्नुहोस् है। धरान बाहिर देशैभरि नठग्नुहोस् भन्छु, तर धरानमा चाहिँ ठग्न पाइँदै पाइँदैन। त्यस्तो रिपोर्ट म कहाँ आयो र प्रमाणित भयो भने म कारवाही गरिहाल्छु कानुनी।
है। म साथी पनि भन्दिनँ, आफन्त पनि भन्दिनँ, चिनेको पनि भन्दिनँ, श्रमदाता पनि भन्दिनँ। श्रमदाता पनि भन्नु न एकचोटि, श्रमदाता पनि भन्दिनँ म, भन्नेवाला छैन है। त्यसले गर्दा कसैले पनि गल्ती नगर्नु होला। गल्ती गर्नुभयो भने चान्स छैन है, पनिसमेन्ट हुन्छ नै हुन्छ। किनभने हामी थिति बसाउनका लागि आएको मान्छे होइन, देशलाई बनाउनका लागि तपाईँको अराजकता र जुन खालको समस्या छ त्यो समस्यालाई समाधान गर्न आएको मान्छे। हामी परिवर्तन ल्याउँछौँ, हाम्रो खुद आफ्नो जीवनबाट परिवर्तन ल्याउँछौँ, त्यो पनि म भन्न चाहन्छु। र सबैजनालाई यो सकारात्मक साथ सहयोगका लागि हार्दिक धन्यवाद दिँदै केही समय यहाँ मैले उभिन लगाएँ होइन, नचाहँदा नचाहँदै पनि कति त उभिनु भयो होइन कि भएन? हो, उभिनु भयो होला, उभिनु पर्छ। केही कुरा बुझियो? बुझियो है, बुझ्नुपर्छ। ऊ के बज्दैछ घडी भनेको ल समय सकियो जाऊ भनेको हो। समयको महत्त्व पनि बुझ्नुपर्छ, समयको महत्त्व पनि बुझ्नुपर्छ। र समयको महत्त्व बुझ्दै होइन 5 बजेदेखि सुरु गरे कार्यक्रम अब कति बज्यो, 6 बज्यो। त्यसो भएको कारणले आजको यो हाम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। यहाँहरू सबैको जय होस्, नमस्कार छ। ल तपाईँहरू सबै यहाँनिर उभिनु, एउटा सामूहिक तस्बिर त्यहाँबाट एकचोटि खिच्ने अनि छोड्ने। Thank you so much, धन्यवाद।
हामी देख्न सक्छौँ यतिखेर।
अनि भोलि ढुङ्गा बोक्न आउनु, भोलि ढुङ्गा बोक्नु।